युवा संघ, नेवी संघ, के के संघ, तरुण दल, के के दल है, देश बिगार्नमा सबभन्दा ठुलो हात र सबभन्दा नामर्द तिमीहरू हौ है। मेरो घरमा मेरा हजुरबा छन्, मेरा बा छन्, म छु। मेरा हजुरबालाई गाली गरेर बस्ने हो देश बनाएनस् भनेर? मैले हजुरबालाई कराएर बस्ने हो कि मैले बनाउने हो मेरो देश? तिमीहरू नामर्दहरू अझै पनि हजुरबालाई गाली गर्दै बस, अझै त्यो बुढा बाघ आस गर्दै बस, बा देश बनाउनु, बा देश बनाउनु, बा देश बनाउनु, मर्छौ बा बिना तिमीहरू। देशलाई गद्दार गर्ने तिमीहरू हौ। अहिले त बुझ, अब त बुझ। ए महेश बस्नेत, तैँले के गरिस् आजसम्म देशका लागि? ए गगन थापा, के गरिस् तैँले देशका लागि? जनतालाई लडाउने, विद्यार्थी लडाउने, गाउँ गाउँमा जाने, युवा लडाउने, स्कुल स्कुलमा जाने, कलेज कलेजमा जाने, विद्यार्थी लडाउने, विदेशीको नुन खाने, एमसिसी चाहिन्छ मुन्टो उडाउँछु भन्दा के गरिस्? के गरिस् तिमीहरूले अहिलेसम्म? 40 वर्ष तै सत्तामा छस्, तिमीहरू पनि सत्तामा छस् होइन? अहिले पनि त्यो बाघ बास गरेर बस्छस्, अहिले पनि सेरालाई ओभरटेक गर्न सक्दैनस्, अहिले पनि वर्ल्ड ओभरटेक गर्न सक्दैनस् महेश बस्नेत तैँले। अहिले पनि त नामर्दै होस्, अहिले पनि बाला गराउँदै बस है। तिमीहरूका भरौटेहरू सबभन्दा मेन देशका गद्दार र यो देशद्रोही तिमीहरू हौ। न नेपालीपन छ तिमीमा, न नेपालीको माटोमा माया छ, न जनताको माया छ, न केहीको माया छ, सिर्फ दुईटा कुराको माया छ, पैसा र कुर्सी। कहिलेसम्म? र विदेशीको कलो कलो खाएर बाँचेछौ तिमीहरू विदेशीले दिएको है। देशका भएका सालहरू अवैधानिक गरेर, त्यसमा भएका जडीबुटीहरू अवैधानिक गरेर, त्यसमा भएको लोकल रक्सी अवैधानिक गरेर विदेशीको रक्सी ल्याएर फाइभ स्टार खाने यो चोर गद्दारहरू होइन। आज मेरा मगर आमा, आज मेरा गुरुङ आमा गाउँमा बसेर दिनरात नभनिकन चाम फला फलाएर होइन रक्सी बनाएको पोख दिने, अनि यसको हजुरबाउले चाहिँ यहाँ बसेर रक्सी खान चाहिँ हुने रे। फेरि संसारभन्दा राम्रो हाम्रै रक्सी होइन, हाम्रै गाउँको होइन, हाम्रै ठाउँको होइन है। त्यही भएर चाहिँ किसानहरू, जनताहरू, युवाहरू बुझ्नुहोस् है। बुझ सुजन तिमी पनि बुझ, दुजाङ तिमी पनि, अरू को को छौ तिमीहरू पनि बुझ। हेर महेश बस्नेत तिमीले पनि बुझ है। देश तिमीहरूले बनाइदिएको है, तिम्रा बाबाहरूले बनाइदिएको है, तिमीलाई गुन्डुमा गएर लुक्नु पर्ने थिएन, नयाँ कुटी बनाउनु पर्ने थिएन, हामीले आफैले कुटी बनाएर राखिदिन्थ्यौँ, सम्मान गरेर राखिदिन्थ्यौँ त्यहाँनिर है। यहीबाट चुनौती दिन चाहन्छु, आऊ महेश बस्नेत, आऊ गगन थापा, बसौँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव लडौँ, तिमीहरू पनि लड। चुनौती दिन चाहन्छु, गाउँ गाउँमा जाउँ, ठाउँ ठाउँमा जाउँ, भोट मागौँ, कसले जित्दो रहेछ, कसले देश बनाउँदो रहेछ। यही चेयरमा आऊ, यही टेबलमा आऊ महेश बस्नेत, यही टेबलमा आऊ यो गगन थापा, यही टेबलमा आऊ अरू नेताहरू। बहस गरौँ, देश कसरी बन्छ, देश कहाँबाट बनाउन सकिन्छ, देश कसरी बनाउन सकिन्छ, सल्लाह गरौँ, सल्लाह गरौँ, भिजन बनाऊँ, सबै कुरा बनाऊँ, हिम्मत छ भने। छैन तिमीहरूको हिम्मत है, अब भाग, काम छैन तिमीहरूको यहाँ। विदेशमा बस्ने नेपालीहरूप्रति म एकदम एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु है त है। सो विदेशमा बस्ने नेपालीहरूले पैसा पठाएर हामीले तलब खाएर हामी बाँचिरहेको हो क्या है।